हेलो साथीहरू, नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। साथीहरू, आशा गर्दछु हजुरहरू सबैजना सन्चै आरामै छौ होला भन्ने, म पनि सन्चै आरामै छु। साथीहरू, मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। आशा गर्दछु हजुरहरूले मेरो भिडियोलाई पहिलाको भिडियोले जति माया गर्नुभएको छ उत्तिकै यो भिडियोले पनि माया गर्नुहुन्छ होला भन्ने। आज चाहिँ म यो सार्क विनयत अलगरबाट हो। अब हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँको दृश्यहरू देखाउनु पर्दाखेरि यतापट्टि चाहिँ यतापट्टि पुरा सार्क है, सार्क एरिया यता हो। पुरा यताबाट सिटी जाने हाइवे भनेदेखि है, यतापट्टि पुरा यो सार्क एरिया हो। यतापट्टि भन्नुपर्दा यता चाहिँ विनयत अलगर हो साथीहरू। अनि यतापट्टि भनेको चाहिँ यतापट्टि भन्दै यताबाट चाहिँ सालमिया हवालीबाट आउने मेन रोड हो है साथीहरू। आज चाहिँ म मेरो भान्जा, मेरो दाई, मेरो जेठानलाई भेट्न आएको। यिनीहरू अगाडि अगाडि हिँड्दैछ। अब हुन्छ, अब देखाउँछु हजुरलाई म कहाँ कहाँ जान्छ त्यहीँ त्यहीँ तपाईँहरू पनि साथमा लिएर जानेछु। आउनु होला, मसँगै घुमाउँ, तपाईँहरू पनि मेरो युट्युब फ्यामिली हामी सबैसँगै घुमाउँ है त साथीहरू। अनि म चाहिँ अहिले विनयत अलगरको यो घुमाउरो पुल क्रस गर्दैछु। हेरौँ अब कहाँसम्म पुगिन्छ। आउनुहोस् सँगै घुमाउँ साथीहरू, म सँगसँगै। यहाँ चाहिँ मेरो दाइ र जेठान चाहिँ है, यो मेरो जेठानको स्माइल हेर्दा कति मिठो, आमामामामा। ल हेर्नु, चस्मा लाएर मुसुक्क हाँसेछ उहाँ, हाम्रो दाइ पनि हाँसेछ। पछाडिबाट मेरो भान्जा छ है। ल हेर्नु, हाई गरिदियो सबैले, यसो के हो? आमामामा, चुप्प चुप्प गरिदिनु न, मेरो युट्युब फ्यामिलीलाई चुप्प गरिदिनु न, के हो? दाइ किस दिनुपर्छ क्या। उहाँ चाहिँ मेरो भान्जा भर्खर भर्खर नेपालबाट आएको है, नयाँ हो बिचरा, एक महिना पनि भएको छैन। विशेष गरी त भान्जालाई घुमाउनु ल्याएको हामीले है। अझै हामी चारजना यता शहीद पार्क घुम्न, शहीद पार्क है त्यो पार्क, शहीद पार्क होइन। अहिले चाहिँ हामी चाहिँ यो शहीद पार्क जानको लागि यहाँ पुल क्रस गर्दैछ। अब यो शहीद पार्कको सामान्यको दृश्यहरू देखाउनु पर्दाखेरि चाहिँ ठुलो ठुलो बिल्डिङहरू छ। ल हेर्नुहोस्, यहाँको बिल्डिङ यस्तै छ है। अब अगाडि चाहिँ मेरो दाइ भान्जा जेठान हुँदैछ भनेदेखि हजुरहरूलाई देखाउनु पर्दाखेरि यहाँदाखेरि यतापट्टि भनेको चाहिँ सिटीतिर जानु हो भनेपछि यतापट्टि भनेको चाहिँ हामी अहिले आएको विनयत अलगर हाउरीमा जाउँ भने यो भनेको चाहिँ यो अर्को टावर चाहिँ यो अलहमरा टावर हो है। अलहमरा टावर, यता टावरहरू छ। यतापट्टि चाहिँ के अरे आसमान मल पर्छ है साथीहरू। हेर्नुहोस्, यस्तो छ यहाँको सिनहरू है, यहाँको दृश्यहरू हेर्नुहोस्। मेरो भिडियो जे जस्तो भए पनि पुरा पुरा हेरेर साथ दिनु होला। आशा गर्दछु हजुरहरूले मलाई साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने है साथीहरू। ल यस्तो छ यो शहीद पार्क चाहिँ, यो अल शहीद पार्क चाहिँ एकदम राम्रो छ है। जताततै हरियाली छ है। नेपालको पार्कभन्दा पनि धेरै दामी छ है पुरा। यो ठाउँहरू हेर्दाखेरि चाहिँ मरुभूमि जस्तो पनि लाग्दैन है, पुरै हरियाली ठाउँ छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हरियाली छ। ल हेर्नु, डाँडा, सानो सानो डाँडा पनि छ है। बोट बिरुवाहरू, हरियाली बोट बिरुवाहरू छ। यो भन्नुपर्दाखेरि चाहिँ यो गर्मी हुँदाखेरि, यो गर्मीको बेलामा यो लगायो भने जाडो हुन्छ। यसबाट चाहिँ पानी आउँछ है, शीतलको लागि हो यो सबै। ल हेर्नुहोस्, विदेशमा पुरा व्यवस्थित गरेर बनाएको हुन्छ। ल हेर्नुहोस्, हरियाली छ। यो ठाउँ हेर्दा कति राम्रो छ। यो भित्र चाहिँ यो माथि चाहिँ डाँडा छ भने भित्र पुरा मार्केट छ है, रेस्टुरेन्टहरू मार्केटहरू छ। ल हेर्नुहोस्, साह्रै राम्रो छ। तपाईँहरूले पनि यो पार्क हामीसँगै घुम्नु होला र इन्जोय गर्नु होला, इन्जोय लिनु होला है।
यो पार्कको बिचमा चाहिँ सानो सानो तलाउ पनि छ है, यी तलाउ छ। अब भन्नुपर्दाखेरि राम्रो छ यो पार्क है। ल हेर्नुहोस्, साथमा चाहिँ ठुलो ठुलो बिल्डिङहरू छ। यहाँ कुवेतको राष्ट्रिय झन्डा पनि फरफराइरहेको छ भनेदेखि यता कति राम्रो राम्रो बोट बिरुवाहरू पनि छ। हेर्दाखेरि चारैतिर हरियाली छ है। अनि कुवेतको मौसमको कुरा गर्दाखेरि अहिले चाहिँ कुवेतको मौसम एकदम शीतलो छ है, गर्मी चाहिँ एकदम कम भइसकेको छ। ल हेर्नुहोस्, अहिले साँझको बेलामा हामी चाहिँ यता पार्कतिर घुम्न आएको। ठाउँ असाध्यै राम्रो छ है, प्राकृतिकले भरिपूर्ण भएको पार्क हो यो है, धेरै राम्रो छ। उता हाम्रो दाइ भान्जाहरू छ है। ल हेर्नुहोस्, असाध्यै राम्रो छ। यहाँ चाहिँ मान्छेहरू मर्निङ वक गर्न आउँछ, इभिनिङ वर्क है, रनिङ गर्ने रनिङ गर्छ है, घुमफिर गर्ने घुमफिर गर्छ है। धेरै राम्रो छ ठाउँ ठाउँमा। ल हेर्नुहोस्, त्यो धुवाँ जस्तो आएको चाहिँ पुरा गर्मीको लागि शीतल बनाउनको लागि हो। त्यो चाहिँ पानी आउँछ त्यहाँबाट। घुम्ने मान्छेहरूलाई गर्मी हुन्छ भनेर त्यो चाहिँ पुरा उखालेको। यहाँ काम गर्ने मान्छेहरू यिनीहरू चाहिँ बिचरा है, क्लिनर काम गर्नेहरू हो। ल हेर्नुहोस्, कति राम्रो फुलहरू फुलेको छ है यो पार्कमा। ल हेर्नुहोस्, सबै फुलको बगैँचा हो। ल हेर्नुहोस्, असाध्यै राम्रो छ यो पार्क चाहिँ। पार्क राम्रो पनि साह्रै राम्रो, ठुलो पनि धेरै ठुलो छ यो पार्क त है। लगभग यो पार्क घुम्न आधा घन्टा लाग्छ। अहिले साँझको बेलामा जताततै झिलिमिली लाइट बलेको छ, त्यही भएर झन् सुन्दरतामाथि सुन्दरै थपेको छ। ल हेर्नुहोस्, कति राम्रो हरियाली घाँसहरू छ, चट्ट मिलाएर बनेको छ पार्क है। अगाडि अगाडि छ मेरो साथीभाइहरू। ल हेर्नुहोस्, हामी अहिले यो पार्कको अन्डरग्राउन्डभित्र आएको छ। यो पार्क चाहिँ अन्डरग्राउन्ड पनि छ है। अब हामी अन्डरग्राउन्डभित्र छिरिसक्यो। यस्तो छ, हरियो ठाउँ छ है। कुवेतमा भएको साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू है, एकचोटि यो अल शहीद पार्क घुम्न आउँदा हुन्छ। साह्रै राम्रो छ है, एकदम घुम्नु लायकको छ है, घुम्नु लायकको हेर्नु लायकको छ ठाउँ, हरियाली वातावरण छ है। यो भित्र घुम्दाखेरि चाहिँ एकदम आनन्द हुन्छ मन पनि है। ल हेर्नुहोस्, धेरै राम्रो छ यो पार्कभित्र। ल हेर्नुहोस्, हाई गर सबैले। यिनीहरू हात हल्लाउनु पनि नसक्दो रहेछ, भोक लागेर के गुन्ने। यहाँ कोक र के अरे केक लिएर आएको, कतिखेर गएर खाम भनेर भयो आत्तिएछ। ल हेर्नुहोस्, धेरै राम्रो छ, सुन्दर छ यो ठाउँ। ए यतापट्टि यस्तो छ है साथीहरू।
युट्युब च्यानल।
यो चाहिँ पुरा प्रोग्राम गर्ने ठाउँ है। यो चाहिँ पुरा स्टेज हो, यता चाहिँ स्टेज हुन्छ, यो सबै स्टेज हो है। यता चाहिँ पुरा के अरे दर्शकहरू बस्ने ठाउँ हो यो चाहिँ।
यो दौडिने जग्गा।
यता स्टेज हो कि कार्यक्रम हुन्छ कि प्रोग्रामहरू। ए
प्रोग्राम गर्ने जग्गा।
ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, अन्डरग्राउन्डभित्र ल पुरा सिसै सिसा हालेको छ। ल हेर्नुहोस्, झिलिमिली छ। ऊ त्यता माछा छ, फेरि भेट्टैभरि माछा छ है।
माछा देख्यो?
छ, राम्रो छ ठाउँ पनि।
यता फर्काउने यता।
ल ए हामी चारजना चाहिँ अल शहीद पार्क घुम्दै।
माछा देख्यो? भित्र माछा अड्केको।
माछा।
आज पानी नआएको।
माछी काँडैले हितेको मायाले छेक्यो डाँडैले भने यही हो। भेट्टैभरि माछा छ। ल हेर्नुहोस्, माछै माछा। त्यस्तो माछा नेपालमा छैन। यहाँ त कि कुवेतमा भेट्टैभरि माछै माछा हुन्छ। ल हेर्नुहोस्, यहाँदेखि पुरा यो सार्को है टावरहरू देखिन्छ। ल हेर्नुहोस्, राम्रो छ यहाँको सरू। कुवेतको मेन मेन ठाउँको यहाँ उसहरू राखेको छ है, स्तूपहरू राखेको छ। ल हेर्नुहोस्, यो कुवेत टावर भयो, त्यो कुवेत टावर भयो, यो पनि टावर कुवेत टावर भयो, अलहमरा टावर है, पुरा यस्तो छ।
ठाउँहरू है, धेरै राम्रो छ, सुन्दर ठाउँ छ। ल हेर्नुहोस्,
त्यहाँ त उज्यालो आएको छ है।
ल हेर्नुहोस्, यतापट्टि चाहिँ पुरा खजुर घारी है, खजुर घारी छ भनेदेखि यता पुरा पानी छर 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 पुरा पानी छरेको छ है। धेरै असाध्यै राम्रो छ ठाउँ साथीहरू है, घुम्न आउँदा हुन्छ सबै है। कुवेतमा भएको जतिहरू कोही आएको छैन भनेदेखि एकचोटि चाहिँ यो अल शहीद पार्क घुम्दा धेरै राम्रो ठाउँ देख्न पाइन्छ। ल हेर्नुहोस्, कुवेतमा सबभन्दा राम्रो र सुन्दर ठाउँ भनेको यही अल शहीद पार्क हो। यो चाहिँ सार्क एरियामा पर्छ है साथीहरू, यो अलहम्रा टावरको नजिक पर्छ। ल हेर्नुहोस्, असाध्यै राम्रो छ त नि। ल हेर्नुहोस् साथीहरू, यतापट्टि भन्नुपर्दाखेरि यतापट्टि चाहिँ पुरा यो चाहिँ सिमलको रुख हो है, यो सिमलको रुखहरू हो। जस्तो नेपालमा सिमल हुन्छ नि, सिमल हो यो चाहिँ सबै सिमलको रुखहरू हो भने यतापट्टि पनि पुरा अग्लो अग्लो बिल्डिङहरू छ। अनि यहाँ यतापट्टि पुरा खजुरको घारी, पुरै खजुरको रुख यिनीहरू है। ल हेर्नुहोस्, असाध्यै राम्रो छ, सुन्दर छ साथीहरू। ल हेर्नुहोस्, आजको भिडियो चाहिँ मैले हजुरहरूलाई यता अल शहीद पार्कतिर ल्याएको छु। इन्जोय गर्नु होला, हेरेर रमाइलो गर्नु होला है।
त्यो बिल्डिङतिर हो।
ए यहाँ टाँकीको घाँस पनि छ है। कसैले कुवेत बाख्रा पालेको छ भने काट्न आउँदा हुन्छ।
यहाँनिर आउँछ क्या।
ल हेर्नुहोस्, साह्रै राम्रो यो पार्क चाहिँ साह्रै राम्रो छ क्या। यो कुवेतको सबभन्दा राम्रो पार्क यही हो। ल कति राम्रो छ है ठाउँहरू। यतापट्टि ध्यान पनि यस्तो दामी छ क्या यो ठाउँ त। झन् राति घुम्दा मजा छ कि यता बिहान भन्दा है। ए बिचमा पुरा पानीको तलाउहरू छ। ओ माछा मार्न आउनुपर्छ एक दिन यहाँ। जेठान ल यो खोलामा त फेरि माछा पाउँछ।
आफैले माछा
असाले खाने कि के अरे भोटी खाने कि है। ल ए कसैले लाइनु भैँसी पालेको छ भने घाँस काट्न आउँदा पनि हुन्छ।
माछा
ए घाँसै घाँस छ यहाँ हाम्रो खरबीमा।
बन्छ घाँस।
बन्छो घाँस लैनु भैँसीले खुवाउने बन्छो घाँस हो। पानी परेको भने त यसरी छरर गरेर ल हेर्नुहोस्, यसरी पानी हालेको हुन्छ। आज चाहिँ हामीलाई गाइड गर्ने चाहिँ हाम्रो जेठान हो। बेसरी मेहनत गरेको छ हाम्रो जेठान, दुःख पाएको छ। दिन चाहन्छु जेठानलाई। ल हेर्नुहोस्,
पानी पानी छ कि
ए पुरा पानी हालेको छ यता। यहाँ तलतिर हिँड्नु न, यहाँ यता ल, यहाँनिर।
ठाउँको पानी
ल हेर्नुहोस्
पानी आउँछ त्यहाँनिर
कति राम्रो ठाउँ छ,
पानी पानी रहेछ कि पानी पानी
धेरै राम्रो ठाउँ छ साथीहरू। ल अब चाहिँ हामी यसो खाजा खान पर्छ साथीहरू है।
यो
ल साथीहरू, हामी नास्ता गर्न लागेको है। अब यसो खानेकुरा त के हुनु र, त्यो केक र चिसो है, यसो खान्छु। यसो हजुरले हेरिदिनु होला।
अब ट्रायल दिनुपर्छ त। पहिला म बोलेको सुन्नु भएन, म बोलेको सुन्नु भएन।
पहिला छैन होइन, फेरि
हावा चलेको छैन, नेट काम नगरेको
त्यो
छैन।
प्लास्टिकमा छ
हजुर।
ए परेछ ठाउँमा साथीहरू है। ल मेरो युट्युबमा साथीहरूले पहिला हजुरले खानु, ल हजुरले खानु, अनि बल्ल हामीले गर्नु।
ए
ल है, खायो त है साथीहरू। के गर्नु पर्यो ल यसो गर,
नेट अलिक स्लो रहेछ।
ल ल चेस गर्नु।
यसो गर ल।
ल चेस पानी पनि देऊ।
ल
नेट स्लो भयो।
ल हेर्नु साथीहरू, धेरै राम्रो छ। ल हेर्नुहोस्, तपाईँहरू पनि घुम्न आउनु है साथीहरू यहाँ। यो ठाउँ भनेको एकदम राम्रो ठाउँ। ल हेर्नुहोस्, यसो मलाई खिचिदिनु त, यसो खिचिदिनु है मलाई।
फेरि लसी है। हो लसी। हो नेट स्लो भएर होला।
दामी रहेछ।
दाइमो दाइमो दामी आउँदो रहेछ।
जतिमा तिनजना त। आहा, ल हेर्नुहोस् साथीहरू, पानीको खेल है यो।